खाएँ साथीहरू खाना चाहिँ भात, यो चाहिँ लोकलको सुपसँग खानु सुरु गरेँ। साह्रै रिस उठ्छ मैले खाएको देखेर मान्छेहरूलाई कि एक दुईजना छ मलाई खानी नपाएको भन्छ नि। अब किन त्यसो भन्छौ मलाई, त्यसो नभन न, यो त मेरो इच्छा पो त हो, मेरो सोख पो त, यो मेरो सपना हो। अब चाहिँ तातो तातो सुप खानुपर्छ है, पानी परिरहेको छ, आलुको चरचरी। सुपले चाहिँ आहा, अब चाहिँ खाना खानुपर्छ। लोकलको सुप चाहिँ साह्रै मिठो हुन्छ, चुल्हामा पकाएको। आफ्नो आफ्नो इच्छा हुन्छ नि त खाना खाने पनि। मलाई खानै नपाएको बस्तीको कोदेले खाएको जस्तो पनि भन्छ होइन। म बस्ती त बस्तीकै हो, तर मलाई सिकाउनु पर्दैन। मलाई हातले पनि खानु त खानै आउँछ, म नेपाली हो, हातले त खान्छु खान्छु, स्पुनले पनि खानु आउँछ, स्टिकले खाना खानु पनि आउँछ, फर्कले पनि खाना खानु आउँछ, मलाई सबै तरिकाले खाना खानु आउँछ। म पनि देश परदेश घुमेकै मान्छे हो। अन्त यो चाहिँ मेरो इच्छा हो, मलाई पनि सोख लाग्छ यसरी खानु क्या। अन्त त्यो साह्रो मासु खाएको भनेर मासु खानु त इच्छै लाग्छ, के गर्नु, सानैदेखि खाइल्याएको। लोकलको मासु चाम्रो चाम्रै हुन्छ, तर हड्डी बेसी हुन्छ। यति राम्रो नङ लाग्थ्यो र हातले खानु त इच्छा थिएन, मासु देखेपछि हातले खानु मन परिहाल्यो। कति दुःख गरेर लगाएको नङ होइन साथीहरू। दबाएर खानुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ, चाट्दै पनि गर्नुपर्छ। खाएर गर्नु चाटी मोटाउनु कुनै कुरा पनि उखान। सुप सुत्केरी सुप खुवाइ हुँदैछ। अन्त बलियो पनि कसरी नहोस् त होइन र।